So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई हामीसँग भाषै नभए पनि हामीले जापानमा रुम चाहिँ कसरी खोज्न सक्छौँ एकदम सिम्पल वेमा भनेर त्यसको बारेमा बुझाउन गइरहेको छु। र रिसेन्टली म पनि नयाँ ठाउँमा हिक्कोसी भएर सिफ्ट भएको छु र यो दौरानमा चाहिँ मैले के के कुराहरू सिकेँ, हामीले के कसरी चाहिँ रुम खोज्नुपर्ने रहेछ, हामीलाई के के गर्यो भने चाहिँ हामीलाई अलि सस्तो पर्न जान्छ रुम भनेर आज म तपाईँहरूलाई किमनीदेखि लिएर हामीले एजेन्टहरूलाई कसरी भेट्नुपर्छ, हामीले रुमहरू कहाँ कसरी खोज्नुपर्छ, हामीले लोकेसन कसरी सेलेक्ट गर्नुपर्छ, 1 DK room भनेको के हो, 2 DK room भनेको के हो भनेर यस्तो सम्पूर्ण जानकारीहरू चाहिँ तपाईँहरूलाई एकदमै साथीले सम्झाएको जसरी एकदमै सिम्पल वेमा भनिदिन लागिरहेको छु। सो भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरिरहनु होला, तपाईँहरू यदि जापानमा रुम खोज्दै हुनुहुन्छ भने। सो रुम खोज्नको लागि हाम्रो पहिलो स्टेप भनेको हामी कस्तो रुममा बस्ने त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरू कोही रुममेटसँग बस्दै हुनुहुन्छ अथवा तपाईँहरू एक्लै बस्दै हुनुहुन्छ अथवा तपाईँहरू गर्लफ्रेन्डसँग जोसँग भए पनि जतिजनासँग बस्दै हुनुहुन्छ त्यो टाइपको अनुसारले चाहिँ तपाईँहरूले जापानमा चाहिँ रुम खोज्ने हो। जस्तै नर्मली जापानमा चाहिँ तिन टाइप अफ रुम चाहिँ एकदमै फेमस छन्, 1 DK room, 2 DK room र 3 DK room. अरूहरू पनि हुन्छन्, स्विट रुमहरू हुन्छ, त्यसको बारेमा चाहिँ फर्दर प्रोसेस तपाईँहरूले बुझ्नु पर्दैन। स्टुडेन्टमा चाहिँ 1 DK र 2 DK अथवा 3 DK सम्म चाहिँ तपाईँहरूले बुझ्दाखेरि हुन्छ। 1 DK मा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई एउटा बेडरुम हुन्छ, एउटा किचन, बाथरुम र टोइलेट हुन्छ। 2 DK पनि त्यस्तै हो, तर 2 DK मा चाहिँ तपाईँहरूलाई दुईवटा बेडरुम हुन्छ र किचन, टोइलेट, बाथरुम चाहिँ सेम सेम नै हुन जान्छ। र 3 DK को कुरा गर्नुहुन्छ भने त्यही नै हो। 3 DK भनेपछि तिनवटा बेडरुम, एउटा किचन, एउटा बाथरुम र एउटा टोइलेट। र यसरी चाहिँ तपाईँहरूले अब सिम्पल रूपमा सम्झिन सक्नुहुन्छ। यदि तपाईँहरू साथीसँग बस्दै हुनुहुन्छ, साथीले अब हामी दुईवटा बेडमा बसौँ, सेपरेट सेपरेट सुतौँ भनेर भनेको छ भने तपाईँहरूले 2 DK खोज्नुपर्ने भयो। यदि तपाईँहरू अब सिङ्गल बस्छु, ए म एक्लै पकाउँछु, एक्लै खान्छु, जति बेला गरे नि म आनन्दले बस्छु भन्ने जस्तो लाग्छ भने चाहिँ तपाईँहरू 1 DK रुममा बस्न सक्नुहुन्छ। सो यो रुमको टाइप्स बुझिसकेपछि हामी पहिलो पडाव चाहिँ चढिसकेको छौँ। अब चाहिँ हामीलाई सिम्पल सिम्पल हुँदै जान्छ र नेक्स्टमा भनेको चाहिँ हामीले लोकेसन सेलेक्ट गर्नुपर्ने हुन्छ। र यो लोकेसन सेलेक्ट गर्ने बेलामा चाहिँ एकदमै ध्यान पुऱ्याउनु पर्ने हुन्छ। यदि तपाईँहरूको लोकेसन चाहिँ तलमाथि अथवा गएको टाढा, काम पनि टाढा भयो भने चाहिँ त्यो जस्तो गाह्रो तपाईँहरूलाई केही पनि हुँदैन। किन भन्दाखेरि तपाईँहरूले रुम लिइसकेपछि तपाईँहरूले क्यान्सल गर्दा पनि तपाईँहरूलाई क्यान्सल चार्ज लाग्छ। सो लोकेसन चाहिँ तपाईँहरूले कसरी चुज गर्न सक्नुहुन्छ भन्दाखेरि कि त तपाईँहरूलाई काम नजिक हुने ठाउँ, कि त तपाईँहरूलाई गएको नजिक हुने ठाउँ होस्। र म चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि तपाईँहरू पढ्ने गएको जहाँ हो त्यहीँनिर नजिक चाहिँ तपाईँहरूले लिएको एकदमै राम्रो हुन्छ। यदि तपाईँहरूको कुनै केसेसमा चाहिँ ह्यान्ड क्यास पनि एउटै ठाउँमा छ, ब्याङ्क क्यास पनि एउटै एउटै ठाउँमा छ भने चाहिँ त्यस्तो क्रममा चाहिँ तपाईँहरूले रुम चाहिँ कामको नजिकमा लिएर स्कुल चाहिँ टाढाको रोज्न पनि सक्नुहुन्छ। सो लोकेसन चाहिँ तपाईँहरूले अब एक्लै बस्नुहुन्छ भने त एक्लै डिसाइड गर्न सक्नुहुने भयो, म कसरी जाँदाखेरि सजिलो हुन्छ भनेर। यदि रुममेटसँग बस्दै हुनुहुन्छ भने चाहिँ यो कुरा चाहिँ तपाईँहरूले डिसाइड गर्नुहोस् कि तपाईँहरू स्कुलको नजिकमा बस्ने कि काम पाउने ठाउँको नजिकमा बस्ने भनेर। जस्तै म अहिले पढिरहेको सेनमनमा चाहिँ कस्तो छ भन्दाखेरि मेरो यो सेनमन भएको एरियातिर चाहिँ कामै छैन कि, बुझ्नुभयो नि, कामै पाइन्न। त्यही भएको हुनाले चाहिँ म चाहिँ काम पाउने ठाउँको नजिकमा आएर चाहिँ मैले रुम लिएर बसेको छु। किन भन्दाखेरि काम त गर्न पाइन्छ नि त स्कुल टाढा भए पनि। सो त्यसरी नै तपाईँहरू चाहिँ कि त बिचमा बस्न सक्नुहुन्छ कि त आफ्नो कामको नजिकमा अथवा सेनमनको नजिकमा। त्यही भएको हुनाले चाहिँ सुरुमा तपाईँहरूले लोकेसन कहाँनिर बस्ने, कुन एरियामा बस्ने भनेर यसमा चाहिँ डिसाइड गर्नुहोला। यो बुझ्नुभयो भने चाहिँ तपाईँहरूलाई रुम पाउन त्यस्तो केही पनि अप्ठ्यारो हुँदैन। सिधै अब हामीले नेक्स्ट स्टेप यानि हामीले फुदोसानलाई भेट्नुपर्ने हुन्छ। जापानमा चाहिँ रियल इस्टेट एजेन्टलाई चाहिँ फुदोसान भनिन्छ। स्क्रिनमा हिरागाना देख्दै हुनुहुन्छ होला। यो खान्जी पनि एड गरिदिन्छु म, खान्जी प्लस हिरागाना दुईवटै तपाईँहरूले सम्झेर राख्नुहोला, यो एकदमै इम्पोर्टेन्ट छ है। सो नेक्स्ट स्टेपमा चाहिँ हामीले अब फुदोसानलाई भेट्नुपर्ने हुन्छ। फुदोसान भनेको रियल इस्टेट एजेन्ट हो। उनीहरू चाहिँ खाइसा चलाएर बसेको हुन्छ, यानि कम्पनीको एउटा सङ्गठन बनाएर बसेको हुन्छ यस्तो दलालहरू। सो दलालहरूलाई चाहिँ हामी कम्पनीको थ्रुबाट चाहिँ हामीले भेट्नुपर्ने हुन्छ। अब कतिपयहरूको चाहिँ जापान आइसकेपछि यस्तो फुदोसानहरूको फेसबुकमा रिक्वेस्टहरू आइरहेको हुन्छ, त्यहाँबाट पनि तपाईँहरूले चाहिँ एड फ्रेन्ड गरेर उनीहरूसँग बुझ्न सक्नुहुन्छ। सो उनीहरूलाई चाहिँ अब तपाईँहरूले के भन्नुपर्छ भन्दाखेरि मेरो चाहिँ यो लोकेसन हो, म चाहिँ यहाँ बस्न चाहन्छु भनेर चाहिँ तपाईँहरूले उनीहरूलाई एकचोटि भनिदिनुपर्छ। सो उनीहरूले चाहिँ तपाईँहरूलाई म्यासेज रिप्लाई गरिदिन्छ र नेपालमा यस्तो थुप्रो फुदोसानहरू पनि छ। सो नेपाली नै पऱ्यो भने पनि सजिलो हुन्छ, तर प्रायः जसो चाहिँ भियतनामको यो फुदोसानहरू चाहिँ देख्नमा पाइन्छ है। मैले देखेको अनुसारले चाहिँ धेरै जसो भियतनामको देखेको छु मैले। सो फुदोसानहरूलाई चाहिँ तपाईँहरूले कुरा गर्नुपर्ने हुन्छ र उनीहरूले सुरुमा तपाईँहरूलाई दुईवटा कुरा सोध्छन्, लोकेसन र बजेट। लोकेसन त अब हामीले सुरुमा सेलेक्ट गरिसकेको छौँ, कहाँनिर बस्ने, कामको नजिक कि सेनमनको नजिक भनेर। बजेट चाहिँ हाम्रो के कसरी हुन्छ भनेर त्योमा चाहिँ थोरै ट्रिक लगाउनु पर्ने हुन्छ। बजेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई 2DK room चाहिँ अलिक सस्तो पर्नमा जान्छ, 1DK चाहिँ तपाईँहरूलाई महँगो पर्न जान्छ। जस्तै प्राइस कम्पेरिजन हेर्ने हो भने 1DK रुमलाई चाहिँ तपाईँहरू एक्लै बस्दाखेरि तपाईँहरूले महिनाको 45देखि 50 हजारसम्म यदि सिटी एरियामा बस्दै हुनुहुन्छ भने त्यति भाडा तिर्नुपर्छ भने 2DKको चाहिँ तपाईँहरूलाई 60,000को रेन्जसम्म चाहिँ तपाईँहरूलाई आउने गर्छ। अब जस्तै दुईजना बस्नुहुन्छ भने त तपाईँहरूलाई 30,000 रुपियाँ पर्न जाने भयो। अब 65,000 नै पर्न गयो भने पनि कति लगभग 32,500 जति पर्न गयो, जुन चाहिँ 1DKको कम्पेयरमा चाहिँ धेरै नै सस्तो हो। त्यही भएको हुनाले चाहिँ विद्यार्थीहरू धेरै जसो पेयर बनेर आफ्नो कपल होस् अथवा गर्लफ्रेन्ड यताउता साथीभाइहरूलाई चाहिँ सँगै बसाएर चाहिँ ल 2DK room लिएर बसौँ भनेर चाहिँ उनीहरू बस्न खोज्छन्। सो यो त थियो तपाईँहरूलाई थोरै बजेटको टिप्स। अब फुदोसानले एजेन्टले सोधेको बेलामा चाहिँ तपाईँहरूले कति भन्ने त? यदि 1DKमा बस्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको नर्मल्ली प्राइसिङ भनेको 40देखि 45 हजारसम्म हुन्छ। सो उनीहरूलाई पनि भनिदिनुहोस्, तपाईँहरूले महिनामा 40 अथवा 45 हजार रुपियाँ यतिको बिचमा चाहिँ तिर्न सक्नुहुन्छ भनेर। यदि 2DKमा बस्दै हुनुहुन्छ भने चाहिँ म 55देखि 60 हजारको रेन्जमा चाहिँ तिर्न सक्छु मैले भाडा भनेर भनिदिन सक्नुहुन्छ र साथीसँग सल्लाह गरेर यो कुरा त गर्न सक्नुहुन्छ तपाईँहरूले। सो तपाईँहरूको लोकेसन र तपाईँहरूको बजेट फाइनल भइसकेपछि फुदोसानले चाहिँ आफ्नो कम्प्युटरको सिस्टममा त्यो तपाईँहरूले कुन लोकेसनमा खोज्दै हुनुहुन्छ, उनीहरूसँग कन्ट्र्याक्टमा चाहिँ कुन कुन रुम्सहरू छ उनीहरूले सर्च गर्न थाल्छ। सो यो चेक गरिरहने दौरानमा चाहिँ उनीहरूले तपाईँहरूलाई केही समय पर्खिनु होला, म रुम हेरेर चाहिँ तपाईँहरूलाई पठाइदिन्छु फोटो भनेर चाहिँ भन्ने गर्छ। तर यो क्रममा चाहिँ तपाईँहरू थोरै सचेत हुनुहोला। तपाईँहरू एउटाको मात्रै भर परेर नबस्नु। तपाईँहरू त्यो बेलामा पनि अझै दुई तिनजना अझै फुदोसानहरूलाई भेट्नु, त्यही लोकेसन दिनु, त्यही बजेट दिनु, उनीहरूले पनि खोज्छ। र आफूले भनेको एरिया र बजेटमा चाहिँ दुई तिनजना फुदोसानलाई चाहिँ काम गर्न लगाउनु, उनीहरूले खोजेर बेस्ट बेस्ट लिएर आउँछन् र तपाईँहरूलाई एउटाको थ्रुबाट भन्दा दुई तिनजनाको थ्रुबाट चाहिँ अलि धेरै रुम्सहरू आउँछ र त्यो हेरेर चाहिँ तपाईँहरूले फाइनली एउटा डिसाइड गर्न सक्नुहुन्छ। सो फुदोसानले त्यसरी नै खोज्छन् र तपाईँहरूलाई म्यासेन्जरमै कुराकानी हुन्छ, उनीहरूले तपाईँहरूलाई फोटोज भिडियोजहरू पठाउँछ र जापानमा चाहिँ रुमको लागि एउटा डायग्राम चाहिँ दिइने गरिन्छ। जस्तै स्क्रिनमा हेरिरहनु भएको छ, यस्तै खालको डायग्राम पनि हुन्छ। कतिपय रुम्सहरूको भिडियो हुँदैन। यो हेरेर चाहिँ तपाईँहरूले जे होस् ए यहाँनिर किचन रहेछ, यो यो रहेछ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। बुझ्नु हुँदैन भने चाहिँ सिम्पली च्याट जिपिटीमा गएर फोटो अपलोड गरेर "एक्सप्लेन this in short" भनेर हान्न सक्नुहुन्छ, डाइरेक्ट आइहाल्छ है। मैले पनि कति केसेसमा चाहिँ त्यसरी नै बुझेको हो र बुझिसकेपछि त्यो नक्सा जस्तो पठाउँछ कि उनीहरूले कोठाकै नक्सा पठाउँछ, यहाँनिर बाथरुम, यहाँनिर किचन हो भनेर। सो यति भइसकेपछि चाहिँ तपाईँहरूले अब फाइनली अब कुन रुम राम्रो लाग्यो त्यसमा चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ उनीहरूले पठाएको हिसाबले। र उनीहरूले तपाईँहरूलाई एउटा सजेसन पनि के दिन्छ भने रुम चाहिँ चाँडो बिक्री हुनसक्छ, सो तपाईँहरू चाहिँ हेर्न गइहाल्नु, चाबी चाहिँ हामीले एउटा ठाउँमा राखिदिएको छौँ, तपाईँहरू त्यहाँनिर पुगेपछि चाबी खोल्नु र रुम हेर्नु भनेर चाहिँ तपाईँहरूलाई सजेसन दिन्छ। र हामीलाई पनि त्यसरी नै सजेस्ट गरेर अहिले हामी जुन रुममा छौँ यो रुम चाहिँ हामी सर्नुभन्दा अगाडि नै आएर हेरेर लाइट साइट यताउता एसी सेसी बत्ती सत्ती कस्तो लोकेसनमा छ सबै चेक गरेर बसेको हो। सो तपाईँहरू पनि त्यसरी नै आफ्नो रुममा चाहिँ के कस्तो छ सुविधाहरू भनेर चाहिँ त्यहाँनिर चेक गर्न चाहिँ जानुहोला। सो यो बिचमा चाहिँ तपाईँहरूको रुम ओके भइसकेपछि तपाईँहरूले एउटा सोध्नुपर्ने कुरा भनेको चाहिँ की मनी हो। की मनी भनेको चाहिँ बेसिकली तपाईँहरूको डिपोजिट हो। त्यस्तो डिपोजिट जुन चाहिँ तपाईँहरू रुममा एन्टर हुनभन्दा पहिला तपाईँहरूले चाहिँ पे गर्नुपर्ने हुन्छ।
जस्तै 1 डिके रुमको किमनी तपाईँहरूलाई 1,20,000देखि 1,40,000सम्म पर्न जान्छ, डिपेन्डिङ अपन your area. तपाईँहरूको एरिया र तपाईँहरूको रुम कस्तो सिटीमा छ कि तपाईँहरूको अलि भित्रपट्टितिर, हाइवेको अलि भित्रपट्टि छ, त्यसमा चाहिँ तपाईँहरूको किमनी डिपेन्ड हुन जान्छ। र 2 डिके चाहिँ तपाईँहरूलाई 1,60,000देखि 1,70,000 रुपियाँ पर्न जान्छ। त्यो पनि एरिया र हाइवे के कति छ भनेर त्यसमै डिपेन्ड हुन्छ। सो जस्तै मैले भनिरहेको तपाईँहरूले याद गरिरहनु भएको छ होला, 2 डिके चाहिँ तपाईँहरूलाई अलि 1 डिकेभन्दा अलिअलि सस्तो सस्तो पर्न जान्छ। सो एकदमै कुनै मन मिल्ने साथी छ भने चाहिँ सँगै रुममा बस्न सक्नुहुन्छ। किमनी त तपाईँहरूले थोरै बुझ्नुभयो होला। किमनी भनेको अब डिपोजिट भइहाल्यो। डिपोजिट चाहिँ तपाईँहरूले रुममा छिर्नुभन्दा अगाडि नै फुदोसानको अफिसमा गएर एउटा कन्ट्र्याक्ट गर्नुपर्ने हुन्छ र त्यो कन्ट्र्याक्टमा चाहिँ तपाईँहरूले त्यो किमनी पनि तिर्नुपर्ने हुन्छ। अब यो बिचमा चाहिँ तपाईँहरूलाई के लाग्यो होला भन्दाखेरि अब 1 डिके रुम भनेछ 1,30,000 रुपियाँ किमनी, अब भाडा पनि छ 40,000 रुपियाँ, अब 1,70,000 त एउटा कोठाको त मैले कहाँबाट जुटाम त भने जस्तो लाग्ला, तर त्यस्तो हुँदैन। किमनीभित्रमा चाहिँ तपाईँहरूलाई केही कुरा इन्क्लुडेड भएको हुन्छ। जस्तै किमनीभित्र तपाईँहरूको रुम सौजी गरेको क्लिनिङ चार्ज हुन्छ, तपाईँहरूको फायर इन्सुरेन्स हुन्छ, कुनै ठाउँमा अब अर्थक्वेकको पनि इन्सुरेन्स हुन्छ र लास्टमा किमनीभित्र तपाईँको एक महिनाको भाडा पनि जोडेको हुन्छ र त्यसले चाहिँ तपाईँहरूलाई अलि धेरै नै राहत पुऱ्याउन जान्छ है। जस्तै अब तपाईँहरूको किमनी 1,30,000 रुपियाँ छ, तपाईँहरूको भाडा 40,000 रुपियाँ छ भने तपाईँहरूलाई किमनी चाहिँ 90,000 रुपियाँ मात्रै पर्न गयो र त्यो 90,000 रुपियाँभित्र यो सबै सौजीको इन्सुरेन्स यताउता हुन्छ। तर तपाईँहरूलाई लाग्ने होला अब एजेन्टले पनि त चार्ज माग्ला, त्यसो भए त रुम त धेरै नै महँगो पर्न गयो जापानमा जस्तो लाग्ला। होइन, किमनीभित्रैमै अब एजेन्टले आफ्नो थोरै कमिसन पनि राखेर चाहिँ तपाईँहरूलाई भनेको हुन्छ। किमनी तिरिसकेपछि तपाईँहरूले फर्दर केही पनि कमिसन कसैलाई पनि दिनु पर्दैन। र सँगसँगै किमनीभित्रमा चाहिँ तपाईँहरूलाई रुममा चाहिने केही एसेन्सियल इलेक्ट्रोनिक एप्लायन्सेसहरू पनि दिने गरिन्छ, जस्तै फ्रिज, वासिङ मेसिन, ओभेन। अब एसी भनेको चाहिँ कसैले देलान्, कसैले दिँदैनन्, कसैको चाहिँ रुममै पहिल्यैबाट एट्याच्ड हुन्छ। हाम्रोमा चाहिँ रुममा पहिल्यैबाट एट्याच थियो, यो चाहिँ अपार्टमेन्टले नै दिएको एसी हो। सो तपाईँहरूको एसी छ कि छैन त्यस्तो कुराहरू पनि हेरविचार गर्नुहोला। बाँकी ओभेनहरू, फ्रिजहरू भनेको चाहिँ फुदोसानले नै तपाईँहरूलाई दिन्छ। त्यही किमनीको पैसाबाट तपाईँहरूले एक्स्ट्रा चार्ज केही पनि बुझाउनु पर्दैन। रुम लिने बेलामा तपाईँहरूले किमनी मात्रै बुझाए पुग्छ, अरू केही पनि बुझाउनु पर्दैन। सो यो बिचमा तपाईँहरूलाई अब पैसा महँगो भयो, डिस्काउन्ट कसरी गराउने होला जस्तो लाग्छ भने एउटा टिप्स भनिदिन्छु, जुन चाहिँ हामीले युज गरेको हो। के भयो भन्दाखेरि हाम्रो किमनी थियो 1,40,000 रुपियाँ। हामीले सुरुमा ल डिस्काउन्ट गर्दैन त भनेको, त्यसले 10,000 रुपियाँ घटाइदियो, 1,30,000 रुपियाँ बनाइदियो। र 1,30,000 के को लिएको तैँले, किन यति महँगो भनेर हामीले यत्तिकै भनेको। उसले चाहिँ हामीलाई के भन्यो भन्दाखेरि, ल यार मैले तँलाई फ्रिज दिँदैछु, मैले ओभेन दिँदैछु, मैले वासिङ मेसिन दिँदैछु, यति तिनवटा सामान दिँदैछु मैले, त्यही भएर यति महँगो पर्न गएको हो भन्यो हामीलाई एजेन्टले। हामीले चाहिँ के दिमाग लगायौँ भन्दाखेरि जो जो यहाँबाट अब हिक्कोसी हुन लागेको थियो उनीहरूले आफ्नो सामान त फाल्नुपर्छ। एजेन्टले हामीलाई जे जे सामान दिन लागेको थियो हामीले त्यही त्यही सामानहरू चाहिँ साथीसँग मगाएर त्यसलाई फ्रीमै मिलायौँ कि। र त्यहाँनिर चाहिँ हामीलाई त्यसलाई के भन्यौँ भन्दाखेरि, ल हामी 1,30,000 रुपियाँ तिर्दैनौँ, हामीलाई एकदमै मिलाएर 20,000 रुपियाँ घटाइदे अथवा 10,000 रुपियाँ घटाइदे भनेको। अनि त्यसले चाहिँ ल ठिक छ, यो सामान नलिने भए म अझै घटाइदिन्छु भन्यो। त्यसले अनि त्यहाँबाट चाहिँ हामीलाई 1,20,000 रुपियाँमा चाहिँ यो रुम चाहिँ ओके गराइदियो। उसले सामान दिएन, त्यो सामानको बापत चाहिँ हामीले डिस्काउन्ट गरायौँ। सो तपाईँहरूले पनि अब डिस्काउन्ट खोजिरहनु भएको छ भने चाहिँ त्यसरी अब कोही साथीहरूले दिँदैछन् सामानहरू, ग्यास स्यास यताउता भने तपाईँहरूले त्यहाँबाट भन्न सक्नुहुन्छ, म यो सामान राख्दिनँ, मलाई डिस्काउन्ट they भनेर। अथवा तपाईँहरूलाई दुःख पाउनु छैन भने चाहिँ तपाईँहरूको जति किमनी मागेको छ दिनुहोस्, उनीहरूले नै गाडीमा ल्याउँछ, सामान जोडिदिन्छ, फिटफाट गरिदिन्छ। हाम्रो चाहिँ अब भन्न त भनिहाल्यौँ, अब पैसाको नि माया लागेको, तर सामान ल्याउँदा गर्दा जोड्दा यताउता यति टेन्सन भयो। सबै सामान साइकलमा साथीभाइहरूकै हेल्पले लिएर आएको हो। पैसा त जोगियो तर टेन्सन चाहिँ धेरै नै भएको थियो। सो तपाईँहरू पनि अब पैसा बचाउन चाहनुहुन्छ भने चाहिँ गर्न चाहिँ सक्नुहुन्छ। बाँकी अब सामान पनि लिन्छु तर किमनी चाहिँ घटाइदियोस् जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले अलि नरम भएर चाहिँ भन्न सक्नुहुन्छ। जस्तै एउटा फुदोसानले चाहिँ मलाई 1 डिके रुमको 2,20,000 रुपियाँ भनेको थियो र मैले चाहिँ एकदमै स्याड भएर कि 私は学生ですよ भनेको म स्टुडेन्ट हो, मैले कसरी तिर्ने यत्रो पैसा भनेर भनेको, त्यो पनि रोएको जस्तो गरेर के, बुझ्नुभयो नि। त्यही भएर त्यो हिसाबले चाहिँ भन्न सक्नुहुन्छ ट्रिक लगाएर। उनीहरूलाई बढी बोलेर हुँदैन, जा रुम लिने धेरै नै छ, अहिले विद्यार्थी धेरै नै छ भनेर उनीहरूले भाउ खोज्छ। सो तपाईँहरूले चाहिँ अलि नरम भइदिएर चाहिँ डिस्काउन्ट माग्नुभयो भने 5-10 हजार रुपियाँ चाहिँ उनीहरूले अलि डिस्काउन्ट गरिदिन सक्छ। सो अन्तिममा तपाईँहरूको सबै रुम ओके भइसकेपछि अब चाहिँ तपाईँहरूले ひっこし गर्नुपर्ने हुन्छ। त्यो ひっこし गर्नु अगाडि चाहिँ तपाईँहरूले केही इम्पोर्टेन्ट कुरा याद राख्नुपर्छ। तपाईँहरू पुरानो जुन वार्डमा बस्नु भएको थियो, त्यो वार्ड र त्यहाँनिरको पोस्ट अफिसमा गएर चाहिँ तपाईँहरूले अब म यो एड्रेसमा बस्दिनँ, म चाहिँ नयाँ ठाउँमा सर्न लागेको छु भनेर एउटा पेपर बनाउनु पर्ने हुन्छ। र एकदमै सिम्पल छ, तपाईँहरूलाई वार्डमा गइसकेपछि एकदमै सजिलो तरिकाले सिकाइदिन्छन्। ひっこしの紙 भन्नुहुन्छ भने उनीहरूले आनन्दले ल यो यो फर्म भर भनेर चाहिँ उनीहरूले भराइदिन्छ। फर्म चाहिँ कस्तो हुन्छ भन्दाखेरि माथिपट्टि तपाईँहरूले पुरानो एड्रेस, तलपट्टि नयाँ एड्रेस लेख्नुपर्ने हुन्छ। बाँकी नामसाम यताउता मात्रै बुझाइदिए पुग्छ, बाँकी सबै उनीहरूले मिलाइदिन्छन्। सो यसरी तपाईँहरूले वार्ड र आफ्नो पोस्ट अफिसमा गएर चाहिँ आफ्नो एड्रेस चेन्ज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ किन गर्नुपर्छ भन्दाखेरि यो मान्छे अब यहाँनिर बस्दैन, अब उसलाई आउने सबै पोस्टहरू, मेलहरू जुन जुन हुन्छ तपाईँहरूको नयाँ एड्रेसमा आउँछ। र जापानमा चाहिँ धेरै कुराहरू मेलमै चल्ने गर्छ, जस्तै भिजाको लागि पेपरहरू, तपाईँहरूलाई केही इन्फर्मेसनहरू, केही होकेन्स्योहरू, इन्सुरेन्सहरू सब तपाईँहरूको मेल बक्समै आएर बस्छ। सो त्यसको लागि पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। र नयाँ यतापट्टि सरेको वार्डमा आएर चाहिँ तपाईँहरूले ल म सरेँ भनेर चाहिँ त्यो कागज बुझाउनु पर्ने हुन्छ। र त्यहाँनिर पनि केही फर्महरू फिल गर्नु भएपछि चाहिँ तपाईँहरूको जाइरो कार्डमा जुन त्यो नयाँ एड्रेस छ त्यो छापिन्छ र यसरी चाहिँ तपाईँहरू नयाँ रुममा बस्न सक्नुहुन्छ। सो आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? यदि केही भन्न छुटेको रहेछ भने कमेन्ट गर्नुहोला, त्यसको पनि एन्सर म दिइहाल्छु। सो भिडियो यदि मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बुझ्नुभयो कि बुझ्नु भएन एकचोटि कमेन्ट पनि गर्नुहोला बुझेँ भनेर। सो बाँकी अब नेक्स्ट पार्टहरू केही चाहिन्छ भने रुम सम्बन्धी मेसेज गर्न सक्नुहुन्छ। अब चाहिँ म नेक्स्ट भिडियोमा भेट्छु, त्यतिन्जेलको लागि हस्त धन्यवाद।